नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। अब भिडियोतिर लागो। आजको भिडियोमा टिकटकमा भएको प्रेमपछि मेरो आधार र पछाडिबाट माल खायौंको कथा हो। अब आफ्नो बारेमा बताउँछु। मेरो नाम पूजा हो। मेरो बिहे भएकोमा 4 वर्ष भयो। मेरो श्रीमान नारायणघाट तरकारीको पसल खोलेर बेच्नुको काम गर्नुहुन्छ। मेरो घर वीरगञ्ज हो र मेरो बिहे पोखरियामा भएको छ। म आफ्नो घरमा बस्छु। मेरो श्रीमान एक महिनामा घर आउनुहुन्छ र म कहिलेकाहीँ टिकटक चलाउँछु। एक दिन मेरो घरको साइडमा एउटा टिकटक चलाउने अमित थियो, जो टिकटकमा फ्रेन्ड रिक्वेस्ट आयो र हामी कुरा गर्न थाल्यो र दिनभरिमा 5-6 चोटि 2 घण्टा कुरा हुन्थ्यो र हामी एक दिन व्हाट्सएपमा भिडियो कल कुरा गर्दै थिए। अमितले मलाई भिडियो कलमा आफ्नो बुबु देखाउनु भनेपछि मलाई तल्लोबाट पानी झर्न थाल्यो। म पनि आफ्नो कपडा पुरै निकाले र पुरै बुबुको मुनतला देखाएपछि अमितले पागल जस्तो भए र फेरि भान लागे कि पुरै कपडा निकालेर देखाउ उजित गरेपछि म पनि देखाए पुरा सामान एक। अब म पनि भने कि अमित तिमी पनि आफ्नो लादो हेरौ, मलाई हेर्न मन लागिरहेको छ, म देख्छु। उसको लादो लगभग 6 इन्च लामो र 3 इन्च मोटो थिए। मेरो श्रीमानको भन्दा लामो थियो। लादो हेरेपछि म आफ्नो पुतलीमा अवला हाल्दै गरेपछि अमित भिडियो कल फोन आयो अनि अमितले भनेको के गर्दै हो पूजा? म भनी अब तिम्रो लादो खान मन लागेको छ अमित, तिमी आउना मेरो घरमा। रातभरि मेरो पुतलीलाई रातभर गर। अमितले मेरो घरमा आयो। उसलाई देखेपछि मेरो पुतलीबाट पानी झर्न लागे। अमित मलाई ओछ्यानमा लगेर सुताए। मेरो कपडा निकाल्न लागे। म ब्रा निलो कलरको लगाएको थिएँ। अमितले मेरो ब्रा निकाल्न लागे र मेरो बुबको साइज 36 थिए। मेरो बुबुमा मसाज गर्न लाग्यो। मेरो बुबुलाई मुखले चुसन थाले। मेरो पुतलीतिर आफ्नो हात लेजाउन लागे। चुम्बन गर्दै मेरो पुरै पेटको चुसन लागे। अनि हामी 69 को पोजिसनमा आए। म उसको लादो चुसन लागे। ऊ मेरो पुतली चुसदै मेरो पुतलीबाट पानी झर्न लागे। म भने अमित देर नगर, मेरो पुतलीमा आफ्नो लादो लगाऊ, अब मसँग बर्दास हुँदैन। अमितले आफ्नो लादो मेरो पुतलीको सामने राखेर र जोड धक्का दिएपछि मेरो पुतली म लादो 2 इन्च गएपछि म भने अमित बिस्तारै गर, रातभर म तिम्रो हो। अनि करिब 15 मिनेटसम्म गरे फेरि कुकुरको पोजिसनमा। त्यसपछि उसले लादो निकालेर हामी उठ्यौं। त्यसपछि हामी एक अर्कालाई चुम्बन गर्न थाल्यौं र चुम्बन गर्न थाले। मैले उसको दुध पिउन थाले। उनीहरूलाई कुट्न थाले। चाँडै दुध काट्ने बित्तिकै पूजा आह भन्दै चर्को स्वरले रुनुहुन्थ्यो। हामी केही समय एक अर्कालाई माया गरिरह्यौं। त्यसपछि मैले झरना खोले र त्यसपछि अमितलाई समात्यो र चुम्बन गर्न थाल्यो। नितम्ब थिच्न थाले। उसले उसको कम्मरमा औँला हाल्यो र उसलाई औँला गर्न थाल्यो। त्यसपछि उनको पुतल रगड्न थाले। उनी चर्को स्वरले कराउन थालिन्। त्यसपछि म उभिएँ। उसले उसलाई यताउता घुमायो र पछाडिबाट आफ्नो लाफो उसको कम्मरमा घुसाउन थाल्यो। पूजाको गदा ठूलो हुँदैछ, जसका कारण यस पोजिसनमा लादो छिटोभन्दा छिटो गदाभित्र पसेन र धेरै मुस्किलले लादोभित्र पस्यो। पूजाजी पनि अब मजा लिन थालेकी थिइन्। चुदाई पाउँदा मलाई खुसी लाग्छ, म गएको छु। मेरो राजा, मेरो गदा कडा च्यात मलाई। उसले मेरो नितम्बमा पुरा बल लगाएर मेरो लादो घुसाएर उसलाई यति मजा आयो कि मेरो चुतले पनि पानी छोड्यो। स्खलन भएको। यसरी हामीले रातभरमा 5 चोटि गरे। तपाईलाई यो कथा सुनेर कस्तो लाग्यो? नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला। अब भिडियोतिर लागो। आजको भिडियोमा टिकटकमा भएको प्रेमपछि मेरो आधार र पछाडिबाट माल खायौंको कथा हो। अब आफ्नो बारेमा बताउँछु। मेरो नाम पूजा हो। मेरो बिहे भएकोमा 4 वर्ष भयो। मेरो श्रीमान नारायणघाट तरकारीको पसल खोलेर बेच्नुको काम गर्नुहुन्छ। मेरो घर वीरगञ्ज हो र मेरो बिहे पोखरियामा भएको छ। म आफ्नो घरमा बस्छु। मेरो श्रीमान एक महिनामा घर आउनुहुन्छ र म कहिलेकाहीँ टिकटक चलाउँछु। एक दिन मेरो घरको साइडमा एउटा टिकटक चलाउने अमित थियो, जो टिकटकमा फ्रेन्ड रिक्वेस्ट आयो र हामी कुरा गर्न थाल्यो र दिनभरिमा 5 6 चोटि 2 घण्टा कुरा हुन्थ्यो र हामी एक दिन व्हाट्सएपमा भिडियो कल कुरा गर्दै थिए। अमितले मलाई भिडियो कलमा आफ्नो बुबु देखाउनु भनेपछि मलाई तल्लोबाट पानी झर्न थाल्यो। म पनि आफ्नो कपडा पुरै निकाले र पुरै बुबुको मुनतला देखाएपछि अमितले पागल जस्तो भए र फेरि भान लागे कि पुरै कपडा निकालेर देखाउ। ऊ जिद गरेपछि म पनि देखाए पुरा समान एक। अब म पनि भने कि अमित, तिमी पनि आफ्नो लादो हेरौ, मलाई हेर्न मन लागिरहेको छ, म देख्छु। उसको लादो लगभग 6 इन्च लामो र 3 इन्च मोटो थिए। मेरो श्रीमानको भन्दा लामो थियो। लादो हेरेपछि म आफ्नो पुतलीमा अवला हाल्दै गरेपछि अमित भिडियो कल फोन आयो अनि अमितले भनेको, के गर्दै हो पूजा? म भनी, अब तिम्रो लादो खान मन लागेको छ अमित, तिमी आउन मेरो घरमा। रातभरि मेरो पुतलीलाई रातभर गर। अमितले मेरो घरमा आयो। उसलाई देखेपछि मेरो पुतलीबाट पानी झर्न लागे। अमित मलाई ओछ्यानमा लगेर सुताए। मेरो कपडा निकाल्न लागे। म ब्रा निलो कलरको लगाएको थिएँ। अमितले मेरो ब्रा निकाल्न लागे र मेरो बुबको साइज 36 थिए। मेरो बुबुमा मसाज गर्न लाग्यो। मेरो बुबुलाई मुखले चुसन थाले। मेरो पुतलीतिर आफ्नो हात लेजाउन लागे। चुम्बन गर्दै मेरो पुरै पेटको चुसन लागे। अनि हामी 69 को पोजिसनमा आए। म उसको लादो चुसन लागे। ऊ मेरो पुतली चुसदै मेरो पुतलीबाट पानी झर्न लागे। म भने, अमित, देर नगर, मेरो पुतलीमा आफ्नो लादो लगाऊ, अब मसँग बर्दास हुँदैन। अमितले आफ्नो लादो मेरो पुतलीको सामने राखेर र जोड धक्का दिएपछि मेरो पुतली म लादो 2 इन्च गएपछि म भने, अमित, बिस्तारै गर, रातभर म तिम्रो हो। अनि करिब 15 मिनेटसम्म गरे। फेरि कुकुरको पोजिसनमा। त्यसपछि उसले लादो निकालेर हामी उठ्यौं। त्यसपछि हामी एक अर्कालाई चुम्बन गर्न थाल्यौं र चुम्बन गर्न थाले। मैले उसको दुध पिउन थाले। उनीहरूलाई कुट्न थाले। चाँडै दुध काट्ने बित्तिकै पूजा आह भन्दै चर्को स्वरले रुनुहुन्थ्यो। हामी केही समय एक अर्कालाई माया गरिरह्यौं। त्यसपछि मैले झरना खोले र त्यसपछि अमितलाई समात्यो र चुम्बन गर्न थाल्यो। नितम्ब थिच्न थाले। उसले उसको कम्मरमा औँला हाल्यो र उसलाई औँला गर्न थाल्यो। त्यसपछि उनको पुतल रगड्न थाले। उनी चर्को स्वरले कराउन थालिन्। त्यसपछि म उभिएँ। उसले उसलाई यताउता घुमायो र पछाडिबाट आफ्नो लाफो उसको कम्मरमा घुसाउन थाल्यो। पूजाको गदा ठूलो हुँदैछ, जसका कारण यस पोजिसनमा लादो छिटोभन्दा छिटो गदाभित्र पसेन र धेरै मुस्किलले लादोभित्र पस्यो। पूजाजी पनि अब मजा लिन थालेकी थिइन्। चुदाई पाउँदा मलाई खुसी लाग्छ, म गएको छु। मेरो राजा, मेरो गदा कडा च्यात मलाई। उसले मेरो नितम्बमा पुरा बल लगाएर मेरो लादो घुसाएर उसलाई यति मजा आयो कि मेरो चुतले पनि पानी छोड्यो। स्खलन भएको। यसरी हामीले रातभरमा 5 चोटि गरे। तपाईलाई यो कथा सुनेर कस्तो लाग्यो?